नेपाल धितोपत्र बोर्डबाट फाइनल्ली 7 महिनापछि आइपिओ स्वीकृत पाएको छ। त्यो कुन कम्पनी हो? सर्वसाधारणले यो कम्पनीमा कहिलेसम्म लगानी गर्न पाउनेछन् भने यो कम्पनीमा हामीले कति किता लगानी गर्न पर्नेछ, कति रकम बराबरको सेभिङ गरिराख्नु पर्नेछ, यी सम्पूर्ण जानकारी आजको भिडियोमा पाउनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर सब्सक्राइब गर्न भने नभुल्नुहोला। रिलायन्स स्पिनिङ मिल्सको आइपिओ धितोपत्र बोर्डबाट स्वीकृत भइसकेको छ। यो कम्पनीको आइपिओ बुक बिल्डिङ प्रक्रियाबाट निष्कासन गर्न लागेको दोस्रो कम्पनी रहेको छ र यो कम्पनीमा सर्वसाधारणले करिब 41,040 रुपैयाँ बराबर रकम लगानी गर्न पर्नेछ र यो कम्पनीको आइपिओमा हामीले न्यूनतम 50 किताको दरले लगानी गर्न पर्नेछ भने जुन लगानी गर्नको लागि धेरैजना सर्वसाधारणको लागि गाह्रो नै देखिन्छ र यो कम्पनी बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन हुने हुँदा 50 किताको लागि आवेदन दिनुपर्नेछ भने सेयर बाँडफाँड गर्दा एक आवेदनलाई न्यूनतम 50 किताको दरले हात पार्नेछन्। अब भने धेरै लगानीकर्ताहरू आइपिओको प्रतीक्षामा कुरिरहनु भएकोले केही राहत भने पक्कै पाएको देखिन्छ। अरू पाइपलाइनमा रहेको कम्पनीहरूको पनि आइपिओ छिट्टै नै आउनेछन् र धितोपत्र बोर्डबाट पनि स्वीकृत हुनेछ। यो कम्पनीको आइपिओ सर्वसाधारणको लागि 11,55,960 किता छुट्याएको छ र पहिलो चरणमा योग्य संस्थापक लगानीकर्ताहरूको लागि र लोकलहरूको लागि आइपिओ बिक्री गर्नेछन् र दोस्रो चरणमा 10%ले हुन आउने कम्तीमा पनि 1 लाख भन्दा बढी किता वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि छुट्याएको छ। रिलायन्स स्पिनिङ मिल्सले सर्वसाधारणको लागि छुट्याएको 60% हुन आउने 11,55,960 किता सेयर निष्कासन गर्नेछ र यो कम्पनीको ओभर सब्सक्राइब भएमा 50 किताको दरले गोला प्रथाद्वारा अधिकतम 23,119 जनाले मात्र सेयर प्राप्त गर्नेछन् भने अन्डर सब्सक्राइब भएमा भने आवेदकहरूले 50 किताभन्दा बढी पनि सेयर पाउनेछन्। कम्पनीले 820 रुपैयाँ 80 पैसा प्रति किताको दरले हुन आउने 94,88,11,968 रुपैयाँ बराबरको सेयर निष्कासन गर्नेछ। रिलायन्सले यसअघि नै संस्थागत लगानीकर्ताहरूलाई सेयर बाँडफाँड गरिसकेको छ। गत माघमा निष्कासन गरेको सेयरको कटअफ प्राइस 912 रुपैयाँ आएको थियो। त्यसबेला कम्पनीले 7,70,640 किताको लागि आवेदन माग गरेकोमा 11 लाख भन्दा बढीको सेयर माग हुन आएको थियो। बुक बिल्डिङ प्रक्रियाबाट योग्य संस्थापक लगानीकर्ताहरूले पाएको कटअफ प्राइसको 10%को डिस्काउन्टमा सर्वसाधारणले सेयर पाउनेछन्। संस्थापक लगानीकर्ताहरूको कटअफ प्राइस 912 रुपैयाँ छ भने डिस्काउन्ट गरेर 10% घटाउँदा कायम हुन आउने 820 रुपैयाँ 80 पैसा प्रति कितामा रिलायन्स स्पिनिङले सर्वसाधारणको लागि सेयर जारी गर्नेछ र कम्पनीले आफ्नो जारी पुँजीको 1 अर्ब 90 करोड रुपैयाँको 10.14%ले हुन आउने 19,26,60,000 रुपैयाँ बराबरको प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका 19,26,600 किता सेयर बुक बिल्डिङ प्रक्रिया मार्फत निष्कासन गर्न अनुमति पाएको थियो। सो मध्ये 40% अर्थात् 7,70,640 किता सेयर बिक्री मूल्य सीमा 608 रुपैयाँदेखि 912 रुपैयाँ तोकेको थियो। यो कम्पनीको नेटवर्थ र कुन क्यापिटल मार्फत यो कम्पनी निष्कासन गर्नेछ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा ग्लोबल क्यापिटल रहेको छ भने यो कम्पनीको रेटिङको कुरा गर्दा केआरए- रेटिङ प्रदान गरेको छ भने यो कम्पनीको नेटवर्थ 2079-80को कुरा गर्दा 248.67 पैसा रहेको छ भने यो कम्पनीको ओपनिङ प्राइस यसैको 3 गुणाले हुन आउने 248देखि 746 रुपियाँसम्म पुग्नेछ भने यो कम्पनीको पहिलो दिनमै सर्किट लाग्ने हो भने 10%ले बढ्नेछ। धेरैजना लगानीकर्ताहरूले राम्रो फाइदा लिन सक्नुहुनेछ र यो कम्पनीको बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन हुने भएकोले पनि 41,000 लगानी गर्दा करिब 80-90 हजारको रेसियोमा पुग्ने प्रबल सम्भावना देखिन्छ, किनभने जम्मा 23,000 जनाले यो कम्पनीको आइपिओ 50 किताको दरले हात पार्नेछन्, जसमा संस्थापक लगानीकर्ताहरूले 6 महिनासम्म आफ्नो सेयरहरू सेल गर्न पाउने छैनन् र सेकेन्डरी मार्केटमा यो कम्पनीको सेयर सप्लाई एकदम कम हुने हुनाले पनि यसको प्राइसमा सर्किट नै लाग्नेछ। र पहिलो चरणमा वैदेशिक रोजगारको लागि आइपिओ निष्कासन यही असारभित्र निष्कासन भएर बिक्री भइसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ र यो कम्पनीको आइपिओ अपडेट अर्को भिडियोमा पक्कै पनि पाउनुहुनेछ र भिडियो मन परेमा पक्कै पनि सब्सक्राइब गर्न भने नभुल्नुहोला।